मैले बुझेको माया फेसबुक फ्रेन्डबाट सुरु हुन्छ। वाल लाइक हुन्छ, लभ केयर इमोजी साटासाट हुन्छ, केही रमाइलो कुराकानी हुन्छ, सँगै जिउने मर्ने झुटो कसम हुन्छ। 10-12 दिन 1-2 बजेसम्म च्याट हुन्छ। च्याटपछि 1-2 हप्ता फोनमा घन्टौँ कुराकानी हुन्छ, आइडी पासपोर्ट सेयर हुन्छ, फेसबुकमा फोटो एक्सचेन्ज हुन्छ, स्ट्याटस डेडिकेसन हुन्छ, भेटघाट हुन्छ, 2-4 डेट, 2-4 किस अनि 2-4 सेक्स हुन्छ। त्यसपछि ब्रोकन हार्ट स्ट्याटस हुन्छ, 1-2 हप्ता निन्द्रा हराउँछ, 2-4 रात आँसुमा डुबिन्छ। ऊ फेरि जीवनमा आउँदैन भन्ने थाहा भएपछि फेसबुकमा ब्लक हुन्छ, नम्बर डिलिट हुन्छ। सारा संसार सँगै कटाउँछु भन्ने केटा वा केटी नै त्यसपछि एकअर्काको कुरा काट्न थाल्ने हुन्छन्। पुनः फेसबुकबाट अर्को रिलेसनमा बस्छन्। माया, प्रेम, धोका पुनः दोहोरिन्छ, इज्जत, मान सम्मान पुनः मेटिन्छ अनि भन्छन् माया गर्नु नै ठूलो गल्ती थियो। माया गर्नु गल्ती होइन हजुर, मायाको परिभाषा नबुझ्नु गलत हो। 1 घण्टा फोन गर्ने माया होइन, 1 मिनटमा सन्चो बिसन्चो सोध्ने माया खोज्नुहोस्। कुनै लजको ढोका नभई घरको मूल ढोकामा लाने माया खोज्नुहोस्। बिरामी हुँदा लभ you, miss you भन्ने माया होइन, आमाले जसरी मलमपट्टि गर्ने माया खोज्नुहोस्। त्यसपछि तपाईँले मायालाई दोष दिनु हुँदैन, किनकि दोषी स्वयं मानिस आफै छ। बहानालाई होइन, चाहनेलाई माया गर्नुहोस्। मायाको उदाहरण त्यो दिन बन्नेछ जुन दिन तपाईँले चाहेकोलाई होइन, तपाईँलाई चाहनेसँग माया हुनेछ, तपाईँलाई चाहनेसँग माया हुनेछ।